अहिलेको यहाँ विराटनगरमा देखिएको मुख्य समस्या भनेको फिकल स्लज म्यानेजमेन्टकै एउटा समस्या छ कि होइन। त्यो चाहिँ सेनिटेसनको पार्टको कुरा गरे मैले होइन। अब सोलिड वेस्टको त अब हाम्रो डम्पिङ साइटहरूदेखि नै अब सोलिड वेस्टको पार्टको कुरा त हाम्रो पुनम दाइले त्यसमा भएका समस्याहरू त उहाँले आइडेन्टिफाई गर्नुभएको छ होइन।
एकदमै समस्या छ। यति धेरै मान्छे आइरहेछन्।
अनि अर्को कुरा चाहिँ पार्सियल्ली मात्रै बनाएर त सहरको सेनिटेसन सिस्टम त हाइजेनिक त हुँदैन। अनि सेनिटेसन सिस्टम चाहिँ गरेको छ, तर के छ भन्नुहुन्छ भने हामीसँग चाहिँ यति ठुलो चाहिँ घरमा सेफ्टी ट्याङ्की छ होइन। अब त्यो सेफ्टी ट्याङ्कीहरू चाहिँ अहिले हामी नयाँ घर बनाउँदा पनि हामी सेफ्टी ट्याङ्की अनिवार्य त्यो एडिसनल कस्ट त हामीले चाहिँ पब्लिकलाई चाहिँ उनीहरूकोले चाहिँ ढलको पैसा पनि तिर्छन्, अनि प्लस सेफ्टी ट्याङ्कीको पनि उनीहरूले इन्भेस्ट त गरिराखेको छन् होइन।
बनाउने दिने।
अब त्यो कुराहरू हो, यो कुराहरू चाहिँ कसरी चाहिँ यसलाई मिनिमाइज गर्न सकिन्छ होइन। यो चाहिँ अब यो सिवरेज सिस्टम चाहिँ तपाईँहरूले कनेक्सन गर्नुभयो भने चाहिँ सेनिटेसन यो के अरे हाम्रो सेफ्टी ट्याङ्कीहरू चाहिँ निर्माण गर्नु पर्दैन, यो कस्ट यहाँ यसरी बित्छ। यो यस्तो किसिमले सफ्टवेयरले चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ एउटा डकुमेन्टेसन गरेर कसरी गर्न सकिन्छ।